नगरपालिका वडा नम्बर 11 बसन्ती कैलालीमा बस्छौँ। अस्ति आउँदो जुन 5मा वर्ल्ड इन्भाइरोमेन्ट डे थियो। यस उपलक्ष्यमा हाम्रो ओजेटीको साथीहरूले सानो चित्रकला बनाएको थियो। कार्यक्रम Inspire by Nature for Climate for our Future। हाम्रो जलवायु सबै प्रकृतिबाट प्रेरित छ। यस अन्तर्गत हामीहरूले कार्यक्रम सञ्चालन गरेको थियो। यस कार्यक्रमको पुरस्कार वितरण आज भइरहेको छ। यसका लागि सभापतिलाई आसन ग्रहण गरिदिनु होला। हार्दिक अनुरोध गर्दछु।
कसैले
भाग लिएको थियो। समूह क दशरथ धामी र समूह ख प्रमिला चौधरी, कमा पूजा धामी राज भट्ट, समूह खमा प्रमिला चौधरी, ललित चौधरी, हरिना भट्ट।
दुई ग्रुपबाट, दुईवटा समूहबाट, दुईवटा समूहले हाम्रो पुरस्कार जितेको छ होइन। त्यसमध्येमा पुरस्कार ए प्लस एकजनाले र ए चाहिँ अब हाम्रो यो ए प्लस पाउने ग्रुप हो। टिमको नाम के हो? कमला, ललित र हरिना भएको ग्रुप छ। अब यो एउटा ग्रुपले होइन एकदमै राम्रो किसिमले अब यसलाई एक्सप्लेन गर। एकदमै राम्रो छ, ए प्लस भनेर। अब यहाँ देखाइएको छ यो पास्टमा चाहिँ यस्तो हरियाली रहेछ कि सबै चिज एकदमै ब्यालेन्स भएर चाहिँ इको सिस्टम पनि राम्रो भएको देखाइरहेछ। सबै ठाउँमा चाहिँ एकदमै सेफ फ्युचर भनेर यस्तो भएको रहेछ, यो राम्रो देखाइरहेछ। र भविष्यमा आएर के भएको छ भने यो फ्युचरमा यी रुखहरू सब कट भए, यीहरू यहाँ ठुन्डा मुन्डा मात्र बाँकी रह्यो, उद्योग धन्दाहरूबाट धुवा निस्किरहेछ होइन। अब यसैले यो एकदमै डेन्जरस अवस्था आयो हाम्रो पृथ्वीको लागि। यसैले यहाँ विभिन्न नाराहरू पनि लेखिया छ यहाँ, save tree, save life, stop deforestation भनेर, सेभ नेचर, ट्री चार लाइफ भनेको छ। यी विभिन्न किसिमका नाराहरू यहाँ राखिया छ, जसले गर्दाखेरि पास्टमा यस्तो भएको चिज फ्युचरमा यस्तो हुनसक्छ। त्यसैले हामीले हाम्रो पृथ्वीलाई संरक्षण गर्नको लागि यस्तो प्रकारको कार्यहरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। त्यसैले यो चाहिँ ए प्लस पाएको छ यो ग्रुपले र उहाँहरूलाई बधाई छ। पुरस्कार दिने होइन, यो
चित्रकलामा विजेता ग्रुपलाई चाहिँ 1 केजी भिन्डी प्रदान हाम्रो सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कमसेकम आधारलाई भाग
ताली बजाऊ। ल।
यो ग्रुपमा पनि, यो ग्रुपमा के फोकस गरेको छ भने यहाँ यो के देखाएको, कुन कुन ग्रुप हो यो? रुखहरू कटिङ भएको छन् सबैजना, यो उद्योग धन्दाले गर्दा धुवा वायु प्रदूषित भइरहेछ होइन। अब यस्तो प्रकारको वातावरणलाई राम्रो बनाउनको लागि यदि राम्रो बनायो भने यस्तो बन्छ भन्ने कुरा सायद देखाउन खोज्नु भएको जस्तो लाग्यो। पछि चाहिँ आएर हामीले यस्तो गर्यो भने यहाँ रुख पनि राम्रो भयो, चराहरू पनि उड्दा जस्तो लाग्यो, अनि त्यसपछि यो बादल पनि छ, अनि उद्योग धन्दालाई पनि व्यवस्थित गरेको जस्तो लाग्यो, घरहरू पनि सफा सुग्घर गरेर एकदमै यो वातावरणलाई चाहिँ सन्तुलन राख्ने किसिमको भएको जस्तो लाग्यो। यहाँ रुख बिरुवा पनि रोपेको जस्तो लाग्यो। त्यही हो कि अब त्योभन्दा केही छ भने अब तिमीहरूलाई।
ल भयो।
हाम्रो साथीहरूले चित्रकलाको भाग लिएको हुनाले समूहले आज हामीले दिएर आज उनीहरू फर्स्ट सेकेन्ड भएको र पुरस्कार दिएर अब यो कार्यक्रमलाई समाप्त मेरा दुई शब्द भन्दै।